नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ हात पार्नेहरूका लागि चाहिँ खुसीको खबर रहेको छ, किनकि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि कुल चुक्ता पुँजीको 30% हुन आउने 22,50,000 किता बराबरको आइपिओ सर्वसाधारणका लागि बाँडफाँड गरिसकेर करिब एक महिना लामो समय पश्चात चाहिँ यो कम्पनीले फाइनल्ली नेप्सेमा पहिलो कारोबार गर्ने मिति र पहिलो कारोबार गर्ने कारोबार मूल्य र कम्पनीको सेयर चाहिँ नेप्सेमा सूचीकृत भइसकेको छ। र यो कम्पनीले कहिलेदेखि कारोबार गर्नेछ, यसैगरी वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओमा चाहिँ कतिजनाले आवेदन दिनुभएको छ भनेर आजको यो भिडियोमा जानकारी दिन गइरहेको छु। यसैगरी तपाईँले पनि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ हात पार्नु भएको छ भने चाहिँ यो कम्पनीको आइपिओ चाहिँ कति माथिसम्म पुग्न सक्छ, अर्थात् यो कम्पनीको आइपिओबाट तपाईँले कति नाफा कमाउन सक्नुहुन्छ भनेर पुरा जानकारी हासिल गर्नको लागि चाहिँ यो भिडियोलाई पुरा हेर्नुहोला। भिडियो सुरु गरौँ। धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेपछि यो कम्पनीले पहिलो चरण र दोस्रो चरणमा वैदेशिक रोजगार कोटा र आम सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री गरेर बाँडफाँड पनि गरिसकेको छ। र यो कम्पनीले चाहिँ करिब एक महिना पछाडि नेप्सेमा पहिलो कारोबार गर्नका लागि चाहिँ आफ्नो कम्पनीको सेयर चाहिँ सूचीकृत गरिसकेको छ। र यदि तपाईँले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको सेयर हात पार्नु भएको थियो र तपाईँसँग 10 किता चाहिँ आइपिओ परेको छ भने यो कम्पनीले पहिलो कारोबार गर्नका लागि चाहिँ नेप्सेमा 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँ 40 पैसासम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको छ। र यो कम्पनीले पहिलो कारोबार गर्नका लागि चाहिँ आगामी हप्ता अर्थात् सोमबारका दिनदेखि चाहिँ नेप्सेमा पहिलो कारोबार गर्दैछ र सोमबारको दिन चाहिँ यो कम्पनीले चाहिँ स्पेसियल प्री ओपनिङ सेसनमा चाहिँ नेप्सेमा कारोबार गर्नेछ। जुनसुकै कम्पनीहरूको नेप्सेमा पहिलो पटक चाहिँ सूचीकृत हुँदाखेरि स्पेसियल प्री ओपनिङ सेसन्समा चाहिँ यो कम्पनीहरूको कारोबार हुन जानेछ र त्यस पछाडि कन्टिन्यू सेसन्समा यस कम्पनीको कारोबार हुन जानेछ। सम्भवतः यो कम्पनीले पहिलो कारोबारका लागि चाहिँ 302 रुपियाँ 40 पैसाको अर्थात् चाहिँ ओपनिङ रेन्जको अधिकतम मूल्य नै यस कम्पनीको पहिलो कारोबार मूल्य हुन आउनेछ। र कम्पनीको सर्किट लाग्यो भने त्यो दिनको अर्थात् दोस्रो दिनको कारोबारका लागि चाहिँ 332 रुपियाँदेखि लिएर 334 रुपियाँसम्मको मूल्य चाहिँ यसले प्राप्त गर्नेछ। र तपाईँले यो कम्पनीको सेयर चाहिँ होल्ड गरेर राख्नुभयो भने गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ जस्तै यो कम्पनीको आइपिओबाट पनि राम्रो मुनाफा अर्थात् 20 देखि 25 हजारसम्म चाहिँ नाफा प्राप्त गर्न सक्नुहुनेछ। आइपिओ निष्कासनका लागि यस कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ भने डबल बी माइनस रहेको थियो र यो डबल बी माइनसले चाहिँ यो कम्पनीलाई मोडरेट रिस्क भएको कम्पनीको रूपमा पनि बुझाउने गर्दछ। र तपाईँले यो कम्पनीको 10 किता सेयर चाहिँ हात पार्नु भएको छ भने र तपाईँहरू जति पनि लगानीकर्ता हुनुहुन्छ सबैजनाले होल्ड गर्दै जानुभयो भने चाहिँ डेफिनेटली तपाईँहरूले 25 देखि 30 हजारसम्म नाफा प्राप्त गर्न सक्नुहुनेछ। जति धेरै होल्ड गर्नुहुन्छ त्यति तपाईँको चाहिँ आइपिओ गोल्ड बन्ने चान्स धेरै हुन्छ। गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ लगातार 16 देखि 19 दिनसम्म चाहिँ सर्किट लगाएको थियो भने यो कम्पनीले पनि 15 देखि 20 दिनसम्म चाहिँ लगातार सर्किट लगाउन सक्नेछ। यदि यो कम्पनीले 15 देखि 20 दिनसम्म चाहिँ पोजिटिभ सर्किट लगायो भने तपाईँले करिब 25 देखि 30 हजारसम्म चाहिँ नाफा प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले यो कम्पनीको सेयर हात पार्नु भएको छ भने धेरै समयसम्म अर्थात् चाहिँ सप्लाई जोनमा नआउन्जेलसम्म चाहिँ होल्ड गरेर राख्दा एकदमै राम्रो हुन आउनेछ। साथीहरू, यो त भयो तपाईँहरूलाई चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले कहिलेदेखि कारोबार गर्छ र कति मूल्यमा कारोबार गर्छ भनेर जानकारी। यसैगरी कति मूल्यसम्म चाहिँ यो कम्पनीको सेयर चाहिँ पुग्नेछ भनेर पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। यो कम्पनीको सेयर चाहिँ अधिकतम अर्थात् प्रति किता यो कम्पनीको अधिकतम मूल्य भनेको चाहिँ 2500सम्म पुग्न सक्ने सम्भावना धेरै रहेको छ। धेरैजनाले धेरै समयसम्म होल्ड गर्नुभयो भने अर्थात् एकुमुलेसन र सप्लाई जोनमा चाहिँ समयमै पुग्न सकेन भने चाहिँ यो कम्पनीको सेयर अझै धेरै समयसम्म अर्थात् धेरै लामो समयसम्म पोजिटिभ सर्किट लागेर चाहिँ धेरै मूल्य अर्थात् 3000 प्रति किता, 3500 प्रति किता, 4000 प्रति कितासम्म पुग्न सक्ने सम्भावना भएको कम्पनीको रूपमा यस कम्पनीलाई हामीले बुझ्न सकिन्छ। र वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेड एफपिओ निष्कासन गरेको छ। यो कम्पनीले चैतको 21 गतेदेखि चैतको 26 गतेसम्म आम सर्वसाधारणले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी चाहिँ एफपिओ बिक्री खुल्ला गरेको हो। र यो कम्पनीको एफपिओमा चाहिँ आज पहिलो दिनै 107.31 गुणाले चाहिँ ओभर सब्सक्राइब हुन गएको छ। कम्पनीले निष्कासन गरेको 51,292.50 किता बराबरको एफपिओ चाहिँ बिक्री खुल्ला गरेको थियो र यो कम्पनीको एफपिओमा आवेदन दिने पहिलो दिनमै 100 भन्दा बढी गुणाले चाहिँ यो कम्पनीको सेयर हात पार्नका लागि चाहिँ ओभर सब्सक्राइब भइसकेको।
छ। 107.31 गुणाले चाहिँ बढी आवेदन परेको छ साथीहरू। पहिलो दिन जम्मा 4,59,026 जनाले आवेदन दिनुभएको छ र जम्मा आवेदन भने चाहिँ 55,04,050 किताका लागि पहिलो दिनै आवेदन परिसकेको छ र कम्पनीले चाहिँ करिब 52,000 किता बराबरको चाहिँ एफपिओ बिक्री खुल्ला गरेको थियो र अझै एफपिओ भर्ने समय अवधि चाहिँ 3-4 दिनको बाँकी नै रहेको छ र त्यो समयमा चाहिँ करिब 1000 गुणादेखि लिएर 800 गुणासम्म चाहिँ ओभर सब्सक्राइब हुने सम्भावना देखिन्छ। र यो कम्पनीको एफपिओ चाहिँ तपाईँले हात पार्नुभयो भने यो कम्पनीले नेप्सेमा 2700 देखि लिएर 3000 मूल्य बराबरमा चाहिँ प्रति किता कारोबार गर्दै आइरहेको छ र सजिलैसँगले तपाईँले चाहिँ पहिल्यै कारोबारमा चाहिँ करिब 30,000 मुनाफा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आजको भिडियो थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ नेप्सेमा पहिलो कारोबार कहिलेदेखि गर्नेछ, कति मूल्यमा गर्नेछ र वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडको एफपिओमा कतिजनाले आवेदन दिनुभएको छ भनेर मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। वेन नेपाल लघुवित्त वित्तीय संस्थान लिमिटेडको वित्तीय अवस्थाको बारेमा र कम्पनीको थप डिटेल्सको बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोको माथि आई बटनमा मैले तपाईँहरूलाई लिङ्क राखिदिएको छु र यो भिडियोको डिस्क्रिप्सन सेक्सनमा गएर त्यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुनेछ है त। यसै गरी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ नेप्सेमा कहिले लिस्टिङ हुन्छ र कहिले कारोबार हुन्छ भनेर आगामी भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु। त्यतिन्जेलको लागि have a nice day, शुभ दिन, धन्यवाद, नमस्कार।